मान्य सदस्यहरूको मागप्रति ध्यान आकृष्ट भएको छ। यसको लागि धेरै प्रयत्नहरू पहिला पहिला पनि भएको छ र यसैले गर्दा मान्य सदस्यहरू आज निर्धारित कार्यसूची अन्तर्गत जानको लागि म अनुरोध गर्दछु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, तिनीहरूलाई पढ्नु सुनाउनु पनि पर्नेछ। मान्य सदस्यहरूलाई म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रममा रहेका कार्यसूचीको सामान्य हेरफेर मैले गरेको छु र यो हेरफेरको आधारमा अब म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर।
मान्य सदस्यहरू, आज सरकारले विश्वासको मत प्राप्त गर्नको लागि समय माग गरेको र त्यसअनुसार कार्यसूची तय गरिएको कुरा मान्य सदस्यहरूलाई जानकारी गराइरहेको छु। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत सरकारले आवश्यक समयमा आफूसँग विश्वासको मत छ भन्ने कुराहरू देखाउन चाहेमा त्यो देखाउने हाम्रो संवैधानिक दायित्व पनि हो। त्यसैले हाम्रो अघि पछिको नियमित संसदको कारबाहीको अतिरिक्त यो एउटा गर्नै पर्ने संवैधानिक दायित्व पनि भएको कुरा मान्यज्यूहरूलाई म फेरि पनि आकर्षित ढङ्गबाट जानकारी गराउन चाहन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आज मान्य सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराहरू प्रमाणित गर्नको लागि यसलाई विषय सूची अन्तर्गत यसलाई छलफल गर्ने र यसलाई मतदानमा लैजाने वातावरण बनाइदिनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर त्यो कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराको छलफल गर्ने र त्यसलाई प्रमाणित गर्ने एउटा हाम्रो कर्तव्य हो। त्यसैले मान्य सदस्यज्यूहरू, यो कर्तव्य पुरा गर्नको लागि यहाँहरूले यो कुराको महत्त्वलाई कार्यान्वयन गर्न साथ सहयोग गर्नुहुनेछ र आसन ग्रहण गरेर त्यो वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
माननीय सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित गर्दछु।